हाम्रो बीचमा श्रम संस्कृति पार्टीको तर्फबाट मकवानपुर क्षेत्र नम्बर 1बाट प्रत्यक्षतर्फ खडा हुनुभएका उम्मेदवार विद्या श्रेष्ठ। उहाँ पेसाले शिक्षक हुनुहुन्छ, सामाजिक अभियन्ता र उहाँको आयामहरू धेरै छन्। उहाँलाई तपाईँको बिचमा हामीले परिचय दिँदै गर्दा उहाँ चाहिँ विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा क्रियाशील महिला। नमस्कार विद्याजी,
जोजोलप्पा, नमस्कार।
thank you for your precious time है।
It's all my pleasure.
निर्वाचन के हुने रहेछ, कस्तो हुने रहेछ?
निर्वाचन पहिला र अहिलेको चाहिँ एकदम सूक्ष्म भन्छौँ नि हामीले, म्याक्रो भन्दा पनि माइक्रो लेभलमा अध्ययन गर्दाखेरि यो चाहिँ कस्तो भने रेभोल्युसन चाहिँ नेपालको कन्टेक्समा र अरूहरूको देशको कन्टेक्समा अलिकति फरक, अलिकति अप्रत्याशित भन्नुहुन्छ नि, अकल्पनीय, यस्ता यस्ता शब्दले चाहिँ घेरिएको चाहिँ यसपालिको चुनाव रह्यो हैन। र जनताले चाहिँ जसरी 2007 साल, 46 47 साल, 62 63 त्यो रेभोल्युसन आउनु चाहिँ इभोल्युसन यानि कि स्लो फेजमा आएको थियो भने अहिले एकदम हार्ड एन्ड फास्ट आएकोले अहिलेको चुनावको आकलन चाहिँ करिब करिब मैले त अलिकति एनालाइसिस गरिसकेको थिएँ, तर धेरैले चाहिँ भ्याउ पनि पाएन कि के हुँदैछ र के भयो भनेर। यो चुनावको कुरा गरिरहनु पर्दाखेरि चाहिँ it's little bit complicated भन्न चाहन्छु म।
ओके, तपाईँ जेनजी आन्दोलनपछि मन्त्री बन्ने सूचीमा हुनुहुन्थ्यो सुशीला कार्की सरकारको क्याबिनेटमा, होइन?
हजुर हजुर हजुर।
तपाईँलाई रोक्ने मान्छेहरू को को थिए, अलिकति खुलासा गरिदिनुहुन्छ आज?
है, राजनीतिमा चाहिँ यो चाहिँ कस्तो गाह्रो रहेछ कि होइन, स्ट्रेट फरवार्ड बोल्ने र सत्य बोल्ने, तितो बोल्ने मान्छेहरूलाई चाहिँ धेरैले नरुचाउने रहेछ कि होइन। तर यति भन्दै गर्दाखेरि चाहिँ मन्त्री परिषदमा नाम गइरहँदाखेरि चाहिँ दुःखको कुरा, हामीसँगै अभियानमा सुरुदेखि लागेका हाम्रा एकदम अनन्य मित्रहरूले नै मेरो चाहिँ खुट्टा तान्ने काम गर्यो। अब यो एउटा दुःखको कुरा पनि हो, तर मेरो लागि चाहिँ एउटा पाठ सिकाइ पनि भयो, किनभने मैले धेरै भन्ने गर्थेँ, मान्छे म जस्तो छु फुलको आँखामा फुलै संसार ठान्थेँ, तर होइन रहेछ। यो पावर पोलिटिक्स र यो शक्तिको।
तपाईँ त पुरा श्रीलङ्कामा त्यतिखेर आफ्नो विकेन्ड के भन्छ, भ्याकेसन के भन्छ तपाईँ?
हजुर हजुर, होइन, भेकेसन होइन, श्रीलङ्कामा चाहिँ नेलिनी फोरमले चाहिँ एउटा फुड सोभरेनिटी एउटा ठुलो चाहिँ प्लेटफर्म थियो, कार्यक्रम थियो होइन, जहाँ कि आदिवासी लगायत फुड सोभरेनिटीको चाहिँ धेरै कुराहरू र तपाईँको जस्तै फेमिनिस्टहरू र अर्को गरेर चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ इन्डिजिनस पिपुल्सहरूको चाहिँ ग्यादरिङ थियो होइन। र त्यसमा चाहिँ फोरममा चाहिँ म पार्टिसिपेसन गर्न गएको थिएँ, म चाहिँ भेकेसनमा गएको थिएन र त्यो पनि एउटा मेरो चाहिँ अध्ययनको पाटो पनि थियो।
अनि अब तपाईँलाई म हेटौँडा लान्छु ल।
हजुर हजुर हजुर
हेटौँडामा तपाईँ विभिन्न कालखण्डमा तपाईँ उभिनुभयो।
हजुर हजुर
तपाईँ यता चाहिँ तपाईँको यो के भन्छ फास्ट ट्र्याकको लागि पनि तपाईँ त्यतातिर पनि तपाईँ फाइट गर्नुभयो, बालाजुकै कुरा, काठमाडौँको खोला मापदण्डका कुराहरू सँगसँगै हेटौँडामा भइरहेको त्यो बाटो विस्तारको क्रममा त्यहाँको स्थानीयको घर भत्काइने विभिन्न कुराहरूमा तपाईँ संलग्न हुनुभयो नागरिकको पक्षबाट।
हजुर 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 हजुर।
तर तिनै नागरिकलाई अब म चाहिँ मलाई मत देऊ, म तिम्रो प्रतिनिधित्व गरेर तिम्रो आवाज चाहिँ सदनबाट बोल्नेछु भनेर तपाईँ उभिँदै गर्दा त मकवानपुरे जनताले पत्याएन नि तपाईँलाई।
त्यस्तो पनि होइन, जनताले पत्याएका छन्। जस्तै 1024 मत is not a bad number भन्न चाहन्छु, किनभने अहिले त जमाना कस्तो आयो भने पपुलिस्टको जमाना छ, कसैले कुनै पनि उम्मेदवार नचिनिकन नै भोट झ्याप झ्याप छाप लगाइदिएको अवस्था छ होइन।
यस।
त्यो चाहिँ एउटा दुःखद पनि कुरा हो। र धेरै 35 वर्षसम्म यो पुराना नेताहरूले गरेको तिगडम, पाप, भ्रष्टाचारबाट चाहिँ एकदम वाक्क ब्याक्क भएका जनताले चाहिँ फ्रस्ट्रेसन निकालेको भयो त्यो होइन। र हेटौडाका जनताहरू र मकवानपुर जनताहरूको समस्या भनेको भूमिको समस्या हो। र मैले आदिवासी भूमि सम्बन्धी कानुन पढेको छु, जस्तै जहाँ चाहिँ ILO 169 UN रिपका कुराहरू, सिधका कुराहरू छन्। त्यसैले यो मेरो एउटा पढेको कुरा चाहिँ एउटा इम्प्लिमेन्ट गर्ने र प्र्याक्टिकल रूपमा चाहिँ मैले चाहिँ आफ्नो एक्सपर्टिज दिने समय पनि हो। त्यसैले चाहिँ त्यो एजेन्डा मेरो लागि एजेन्डा मात्र होइन, मैले चाहिँ भित्रैदेखि चाहिँ गैर न्यायिक सडक विस्तारले चाहिँ पीडाले कतिपय ज्येष्ठ नागरिकहरू बित्नु भएको छ र एउटा मान्छेको घर उठीबास हुँदाखेरि कस्तो पीडा हुन्छ भन्ने मैले पीडा राम्ररी बुझेको भएकोले मैले त्यो हिसाबले चाहिँ हेटौडामा चाहिँ गैर न्यायिक तरिकाले घर भत्काएको बाटो विस्तारको नाउँमा फेरि पनि उहाँहरूको लागि चाहिँ साथ सहयोग दिने र त्यहाँ चाहिँ भूमिहीन सोबासी, सुकुम्बासी लगायत आदिवासीका भूमिको सुनिश्चितता नै मेरो एजेन्डा थियो र यो मैले अहिले पनि गरेर आएको छु। कुरा यति मात्र भयो, संसदमा हुँदाखेरि लार्ज स्केलमा गर्न सक्ने र हामी सडकमा हुँदाखेरि चाहिँ हजुर
त्यो प्लेटफर्ममै, त्यो जुन फोरम हो, जुन फोरमबाट नै तपाईँले बोल्न पाउनुहुन्थ्यो, बोल्न सक्नुहुन्थ्यो, तर त्यो चाहिँ तपाईँको लागि कतै न कतै भएन भन्ने तपाईँको तर्क।
हजुर हजुर अब भएन भन्दाखेरि पनि जे छ त्यसैमा हामी सन्तुष्टि भएर काम चाहिँ निरन्तरता गरिरहेका छौँ र दिनु पनि पर्छ। म चाहिँ त्यस्तोमा विश्वास गर्छु।
मन्दिरा मोक्तान जो चाहिँ तपाईँको क्षेत्रको समानुपातिक तर्फको एक नम्बरमा हुनुहुन्थ्यो श्रम संस्कृतिबाट पार्टीबाट, तर उहाँको नाम पनि फिर्ता लिनु पर्यो, उहाँलाई पनि पार्टीले पत्याएन कि वा उहाँलाई चाहिँ हात्ती आयो हात्ती आयो फुस्स टाइपको उखानकै उपमाको रूपमा चाहिँ उहाँलाई पुर्याइयो कि के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। यसमा चाहिँ म श्रम संस्कृति पार्टी भनेको माटोलाई माया गर्ने र त्यागी र श्रमदाता, मैले त्यहाँ दाता भन्ने किन शब्द जोडेँ भने जसले दान दिन्छ होइन तिनीहरूलाई दाता भनिन्छ होइन। त्यसै कारणले यो श्रम संस्कृति पार्टी अरूभन्दा पृथक विशिष्ट छ। किन छ भन्दा यहाँ त्याग गर्नेहरूको लाइन र लड्को छ। जस्तै मन्दिरा मोक्तान बहिनी मात्र होइन, होइन, जीवन विष्ट भाइ पनि छन् होइन, र यस्ता धेरै नामहरू छन् जसले कि साँच्चीकै अरू पार्टीहरूले हेर्नुहोस् है, समानुपातिक समावेशीको परिभाषा के हो र के हुनुपर्ने त्यो कुनै फलो गरेको छैन होइन। समानुपातिक समावेशी भनेको त बोल्न नसक्ने आवाजविहीनका आवाज, पिछडिएका अल्पसङ्ख्यकहरूको लागि राखिएको समानुपातिक हो।
हो हो हो
अनि मन्दिरा मोक्तान र जीवन विष्ट भाइले के गरेर त्याग गर्नुभयो भने होइन, मधेस मूलबाट आएको 25 वर्षको भर्खर जेन्जी बहिनी, उसको आवाज पनि पुग्नुपर्छ है। र अर्को फेरि कुरा कर्णाली, धेरै विकट कर्णालीकोले पनि आवाज चाहिँ संसदमा बोल्नुपर्छ है भनेर उहाँले चाहिँ एउटा त्यागको विशिष्ट नमुना दिएको छ।
हो,
यो भनेको श्रम संस्कृति पार्टीमा मात्र हुन्छ।
श्रम संस्कृति पार्टीले मात्रै गर्यो भन्ने तपाईँको तर्क।
अझ एउटा त्यागीहरूको पार्टी। अरूमा हेर्नुहोस् न तपाईँले, पदको लोभ लालचले सबै विभिन्न तिगडम राजनीति गर्ने लोभी पापीहरूको अखडा नै समानुपातिक भएको जस्तो लाग्छ। र अहिलेको समानुपातिकमा कुरा गरिरहनु पर्दाखेरि एउटा रमाइलो पनि के भनौँ है, सबैले ट्रोल गरिरहेको छ। अब चाहिँ सांसद चाहिँ सर्कस हुनेवाला छ भने, किनभने कुनै सेलिब्रेटीहरू छन्, कुनै गाउनेवाला छन्, कुनै नाच्नेवाला छन् भने कुनै चाहिँ जिम गरेका मान्छेहरू छन् होइन। त्यही भएकोले चाहिँ यो चाहिँ संसद भनेको कस्तो ठाउँ हुनुपर्ने भने नीति निर्माण गर्नुपर्ने ठाउँ हो कि होइन।
होइन, तपाईँले भनिरहेका, मेन्सन गरिरहेका ती पेसागत वा भाषागत विज्ञता भएका मानिसहरू संसदमा जाँदा त फेरि पनि त्यो जुन जुन क्षेत्रमा उनीहरू एक्सपर्ट छन्, जुन जुन क्षेत्रलाई उनीहरूले प्रतिनिधित्व गर्छन्, त्यो पनि फेरि सम्मानजनकै होला नि, होइन र?
हजुर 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 होइन, त्यो आफ्नो ठाउँमा छ होइन, आफ्नो आफ्नो पेसाले एक्सपर्टी। जस्तै सर्जन चाहिँ मैले भने नि होइन, सर्जरी गरी डक्टर होइन, उसको भनेको कहाँ हो त हस्पिटलमा जरुरी छ। जस्तै डाक्टर सन्दुक रुइत, उहाँलाई चाहिँ मन्त्री बन्ने प्रस्ताव गर्दा के गर्नुभयो, उहाँले पनि नाइ भन्नुभयो। हो, यस्तो हुनुपर्छ कि विज्ञ देखाउने भनेको तपाईँको आफ्नो आफ्नो फिल्डमा हो, न कि संसदमा होइन।
जिजस क्राइस्ट त एकजना मात्रै हुनुहुन्छ नि त, सबै जिजस क्राइस्ट कहाँ हुन्छ र?
हजुर, अब जिजस क्राइस्ट, भगवान बुद्ध होइन, महात्मा गान्धी,
त्यो सबै त एउटा एउटा नामहरू हुन्, त्यो सबै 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 कहाँ हुन्छ र?
हाम्रो नेपालमा पनि छ। हामी चाहिँ विदेशीको नाम लिन्छौँ, जस्तै गणेशमान सिंह हुनुहुन्छ, हर्क साम्पाङजी हुनुहुन्छ, हामी छौँ होइन।
गणेशमान सिंह।
यस्ता धेरै कुराहरू छन्।
अहिले तपाईँलाई थाहा छ, तपाईँको पार्टी जुन पार्टीलाई तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ, समानुपातिक पाइन भनेर रुनेहरूको भिड त प्रशस्तै देखियो।
हजुर हजुर हजुर
सामाजिक सञ्जालभरि रोइलो थिए, कहिले मलाई दिनुहोस् भने तेरो घर भत्काइदिन्छु, घर घेर्छु, अफिस घेर्छुसम्म भने, केहीले चाहिँ म बाहेक अर्को योगदान गरेको मान्छे नै छैन, विभिन्न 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 कुराहरू के।
हजुर।
तपाईँ फेरि आदर्शको कुरा गर्दै हुनुहुन्छ।
अब श्रम होइन, अब श्रम संस्कृति पार्टी जुन तपाईँले शब्द लिनुभयो नि योगदान होइन, पहिला पहिला पनि के हुन्थ्यो, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको होइन। यसलाई चाहिँ यो गलत भाष्यलाई चाहिँ योलाई गलत हो भनेर श्रम संस्कृति पार्टीले नमुना देखाएको छ कि होइन। योगदानको कदर गरेर समानुपातिकमा बसेर संसदमा जाने होइन। यदि साँच्चीकै तपाईँहरू केपेबल हुनुहुन्छ भने म जस्तै प्रत्यक्ष लड्नुपर्छ कि चुनावमा होइन, यो आँट गर्नुपर्छ।
प्रत्यक्ष लड्नलाई कति पैसा खर्च हुने रहेछ?
पैसाको कुरा गरिरहनु पर्दाखेरि चाहिँ म चाहिँ अलिकति भाग्यमानीमा परेँ होइन, जस्तै किनभने मेरो प्रिन्टिङको जति पनि छ हाम्रो साथी उपेन साकेज्यूले गर्नुभएको थियो र त्यस्तै गरी अनि पैसा परेन।
जस्तै तपाईँलाई पैसा परेन त्यहाँ? ओके,
र राम्रो मान्छेलाई चाहिँ पैसाले नै चुनाव जित्ने भनेको पनि होइन भनेर रहेछ भनेर मैले बुझेँ
होइन, पैसा बिना त चुनाव जितिँदैन भन्ने कुरा पनि छ नि त।
होइन। तर त्यस्तो पनि होइन, जस्तै हाम्रो खोटाङको आर्यन भाइलाई हेर्ने है, खोटाङमा जन्नु खोजे झन् उहाँलाई उल्टा पैसा दिएर होइन चुनाव जिताइदिए।
ठ्याक्कै तपाईँको खर्च।
अनि अर्को हाम्रो अहिले शिक्षा मन्त्री अस्ति हुनुभएको यस महावीर पुन्जी नै इक्जाम्पल हेर्नुहोस् न होइन।
महावीर पुन्जी हजुर क्या।
सो पैसाले मात्र लडेर चाहिँ चुनाव जित्ने होइन कि, so you have to have that capacity right. अनि तपाईँलाई चाहिँ मान्छे जनताले विश्वास गर्ने चाहिँ एउटा वातावरण हुनुपर्छ र तपाईँ सच्चा मान्छे भयो भने अहिले पनि सत्यको विजय ढिलो हुन्छ तर पक्कै हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ। त्यसैले मेरो चाहिँ धेरै खर्च भएन, टेन्टेटिभ बिलो 2 लाख, 2 लाखभन्दा तल नै खर्च भयो।
मान्छेले
र हेटौँडामा हजुर हजुर लडिने रहेछ मजाले होइन।
2 लाखमा चुनाव लडिने रहेछ।
जस्तै खानाको लागि चाहिँ हाम्रो मनिष श्रेष्ठजीले चाहिँ हेटौँडा उहाँले अकोमोडेसन पनि लजिङ फुजिङ दिनुभयो होइन। सो यस्ता धेरै राम्रा राम्रा मान्छेहरू छन् जसले कि हामीलाई चाहिँ विश्वास गर्छन् कि हामीले गर्छ भनेर विश्वास गर्नेहरू। त्यसैले पैसाले मात्र चुनाव जित्ने भनेको कुरा चाहिँ अहिले चाहिँ पहिला पहिला थियो होला, तर कुनै कुनै ठाउँमा अहिले पनि छ होला र छ पनि जस्तो लाग्छ होइन। किनभने मलाई नै एकजनाले चाहिँ चुनाव लगे बित्तिकै दिदी म तपाईँलाई भोट राखेर आएँ, नयाँ पार्टीलाई राखेको छु भन्यो कि, अनि केलाई राखेँ भन्दा अहिले बहुमत आएकोलाई, अनि मैले त 2500 पनि कमाएँ भनेर खुलेर भने कि, उसले 1000 दियो, उसले 1000।
ओ वाह।
सो यस्ता चाहिँ प्रविधिहरू चाहिँ हामीले अब चाहिँ रोक्नुपर्छ
तपाईँले त तिर्नु भएन नि, दिनु भएन नि।
होइन। मैले चाहिँ तिरिनँ।
कोही कोही थिए प्रस्ताव राख्ने, पैसा दिनुभयो भने चाहिँ म तपाईँलाई त्यस्तो केही कोही के आएको थिए
सायद अब मेरो नेचरले गर्दाखेरि पनि होला, पैसा चाहिँ पैसामा यो नबिक्ने र अलिक खरो मान्छे भनेर यस्तो चाहिँ कुनै पनि कुराहरू चाहिँ आएन, कुनै पनि
प्रलोभन, मलाई यस्तो गरिस् भने मसँग यतिजना यति मत छ यति दे भन्ने खालको केही बार्गेटिङहरू?
त्यस्तो चाहिँ पहिला चुनावमा पनि थिएन र अहिले पनि छैन। र मलाई लाग्छ हामीलाई चाहिँ सायद धेरै कम मान्छेले यस्तो आँट गर्छ जस्तो लाग्छ है।
ओके, मन्दिरा मोक्तानजीको बारेमा तपाईँले भन्दै गर्दा पार्टीको लागि साँच्चै दुःख गरेको एकजना चेली जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर
तपाईँहरूको पार्टी जुन पार्टी बनाउनु भयो त्यो पार्टी बनाउँदै गर्दा रात दिन नभनिकन दुःख गरेकी छिन् उनी। पूर्व पश्चिम पार्टीको शीर्ष नेताहरूले जहाँ जहाँ निर्देशन दिनुभयो त्यहाँ त्यहाँ उनी पुगेकी थिइन् र अध्यक्ष आफैले नै पनि उहाँलाई एक नम्बरको सूचीमा राख्नुभएछ।
हो हजुर हजुर हजुर
कतै न कतै उहाँको नाम फिर्ता लिँदै गर्दाखेरि चाहिँ अन्याय भएको जस्तो तपाईँलाई केही लाग्दैन?
हजुर। अब यदि मन्दिरा बहिनीलाई अन्याय लागेको भए उहाँ आफै बोल्नुहुन्थ्यो होला, तर उहाँले आफैले नै होइन धरानसम्म गएर उहाँले चाहिँ के आँट गर्नुभयो भने होइन समानुपातिक समावेशिता भनेको फरक कुरा हो, म पनि सक्षम छु, त्यही कारणले चाहिँ मलाई भन्दा चाहिँ अर्कोलाई चाहिँ जस्तै मधेसको हाम्रो बहिनी छ र रुबी कुमारी र ठाकुर, अनि अर्को छ कर्णालीको तपाईँले नाम रामतेल महिला होइन, उहाँलाई चाहिँ यो सिटको बढी खाँचो छ, उहाँको आवाज संसदमा पुगेको छैन अहिलेसम्म पनि, त्यसैले चाहिँ म चाहिँ विद्रोह गर्छु, मेरो सत्तामा चाहिँ उहाँलाई पठाइदिनु भनेर उहाँ आफै नै धरान गएर यतिको अनुरोध गरिसकेपछि हजुर हजुर हजुर
रुबी कुमारी ठाकुर, एक हजुर ठ्याक्कै महिला, रमतेल हजुर। ए उहाँ आफैले भन्नुभएको हो भनेपछि त त्यागी नेताको रूपमा उहाँ त दरिनु भयो त।
हजुर उहाँले चाहिँ एउटा जुन यो एउटा लेजेन्ड भन्छ नि, अब पार्टीमा हानथाप होइन त्याग पनि गर्नुपर्छ है भनेर एउटा इतिहास रच्नु भएको छ र त्यस्तै गरेर फेरि जीवन विष्ट भाइले पनि गर्नुभएको छ है।
जीवनजीकोमा म आउँछु।
हजुर
जीवनजीलाई जुन प्रकारले तपाईँहरूले देखाउन खोज्नु भएको थियो, मानिसहरूले के भन्यो भने यो खस आर्यको अनुहार देखाउनको लागि चाहिँ जीवन विष्टलाई सारिएको रहेछ, तर समानुपातिकमा पाउने बेलामा त अरूले नै पाउने रहेछ नि त भन्ने सम्मको तर्क गरेको चाहिँ हामीले सुन्यौँ क्या।
हजुर होइन त्यस्तो पनि होइन होइन, श्रम संस्कृति पार्टी भनेको एउटा श्रमदाता र त्यागीहरूको जमात हो कि, यो एउटा टिम वर्क होइन।
के श्रम संस्कृति पार्टीले त्यस्तो गर्छ त?
तपाईँलाई यसरी बुझ्नु चाहिँ आग्रह गरेँ। जीवनजीले पनि त्याग गर्नुभयो किनभने उहाँको आवाज पनि सजिलै पुगिन्थ्यो र उहाँले पनि के ठान्नुभयो भने होइन महिला कर्णालीको होइन कर्णालीको दिदीबहिनीलाई पठाउनु पर्छ भनेर उहाँले त्याग गर्नुभयो। अनि त्यस्तै गरेर सङ्खुवा सभाको होइन सङ्खुवासभाको पनि आवाज पुर्याउनुपर्छ संसदमा भने उहाँले त्याग गर्नुभयो कि। मैले चाहिँ के भन्न यहाँ जोड्न खोजिरहेको भने हामीले भन्छौँ अलिक फेरि पनि मैले जोडेँ, श्रमदाता छन्, यो दाताले के हुन्छ दिन मात्र जानेको छ कि लिन जानेको छैन। त्यसैले श्रम संस्कृति पार्टी भनेको तपाईँहरूले चाहिँ दिने पार्टी, दिने जनतालाई दिने होइन, अरूलाई त्याग गर्ने र श्रमदान गर्ने यस्तो पार्टीको रूपमा चाहिँ लिनुहुन चाहिँ म तपाईँलाई अनुरोध गरेँ। पार्टी बिच चाहिँ त्यस्तो केही छैन, सबैले जस्तै हाम्रो हकमा पनि तपाईँ ध्रुव थापाजी हुनुहुन्थ्यो, ध्रुवप्रसाद थापाजी होइन, उहाँ पनि समानुपातिकमा हुनुहुन्थ्यो होइन।
हो हो।
तर अब हाम्रो जनताले यसपालि चाहिँ हामीलाई मन धेरैले दियो, तर मत चाहिँ अलि हामीले जित्न सकेनौँ होइन।
ओके, मैले तपाईँलाई अलिकति फरक प्रश्न गरेँ है।
हजुर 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 हस्
तपाईँका फेलो, तपाईँ सँगसँगै हिँडिरहेका तपाईँका जिग्री भनौँ न नेपालीमा होइन, जिग्रीहरू यतिखेर संसदभरि भरिएका छन् क्या तपाईँका साथीहरू होइन, कुनै समानुपातिकबाट होला, कुनै प्रत्यक्षबाट होला, तपाईँले सँगसँगै विराज भक्त श्रेष्ठ त यहाँ तपाईँको छिमेकी नै पनि हुन् होइन, सांसदमा छन्, सायद अब कतिजना त मन्त्री पनि बन्लान्।
हजुर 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 हो हजुर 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 हजुर
अब तपाईँ फेरि पनि सडकमै हुनुहुन्छ क्या, तपाईँलाई लाग्दैन मैले गलत पार्टी गलत पोजिसन रोजेछु भनेर?
हजुर हजुर। मलाई लागेन र लाग्दा पनि लाग्दैन होला, किनभने मलाई थाहा छ सत्यको जित अन्तिममा हुन्छ होइन, र हिरो र हिरोइनको इन्ट्री चाहिँ लास्ट हुन्छ भन्छ नि, त्यो पनि सोचेँ। सो हो, हुलमा हराउनुभन्दा म एक्लै हिँड्न रुचाउँछु होइन।
ओके।
सत्यको बाटो कठिन हुन्छ मलाई थाहा छ, तर तैपनि म त्यही बाटो रोज्छु होइन। सो यो एउटा कविताको लाइन मेरो आफैले रचेको, तर कहिलेकाहीँ यतिकै I intend to write poems होइन।
Okay okay okay, please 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 please, can you?
I can continue. I mean, like, see, yeah, there are a lot of people those who follow false, okay?
Please.
But there is only a single woman or a man who follows the real light, you know? So,
The light is Harka Sampang.
yes, definitely, that's what I'm trying to say, के होइन।
Okay.
श्रम गर्ने मान्छेहरू धेरै छैन कि, सबैलाई सुतेर ठगेर खानुमा चाहिँ व्यस्त छन्। त्यसैले जसले श्रमदान गर्छ नि त्यसले नै हो साँच्चीकै जीवनको अर्थ बुझेको छु। र मैले बुवा बितेको 4 महिना भयो भर्खर होइन, त्यसैले मैले जिन्दगीमा हजुर
या हामी एकदमै दुखी पनि छौँ, हामी हृदयबाट समवेदना पनि प्रकट गर्छौँ हाम्रो टिमबाट है।
thank you so much. मैले जीवनको पाठ सिकेको छु होइन। कतिपय साथीहरूले मैले यो सालमा धेरै नै सिकेको छु पहिलाभन्दा होइन। दुःखका कुराहरू पनि मेरो जीवनमा आए र सुखभन्दा यो साल मेरो धेरै दुःखै दुःखमा बित्यो। धेरै साथीसँग हिँडेकाले मलाई खुट्टा पनि ताने, धोका पनि दिए। सो त्यसैले चाहिँ मैले चाहिँ के रोजेँ भने
तर तपाईँको खुट्टा तान्नेहरू पनि भुइँमै पछारिए नि त।
त्यो त अब गलत गर्नेलाई चाहिँ के हुन्छ भने तपाईँले कागती रोपेर स्याउ त फल्दैन होला। सो केही छैन, गलत गर्नेलाई पनि गलत गर्नेलाई पनि राम।
उहाँहरू तपाईँको बेस्ट फ्रेन्डहरू हुनुहुन्थ्यो, सँगसँगै तपाईँहरूले करियरलाई पनि स्टार्ट गर्नुभयो, करियरलाई सँगसँगै ग्रो गर्ने क्रममा तपाईँ कोहीभन्दा अलिक अगाडि बढ्न खोज्नुभयो होला होइन?
हजुर,
के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त, कन्टिन्यू।
हामी त यस्तो केही गलत गर्ने मान्छेलाई पनि राम्रै होस् होइन, फुलको आँखामा फुलै संसार, काँडा भए पनि हाम्रो yes this is what we call श्रम संस्कृति होइन।
आहा, या that is called श्रम संस्कृति।
अहिले तपाईँ दार्चुलाको कुरा जोड्न चाहेँ, मैले सधैँ भन्ने गर्थेँ नि होइन, हामी ठाउँमा पुग्यो भने हामीले देश कसरी विकास गर्ने हामीलाई थाहा छ, पैसा कहाँ छ हामीलाई थाहा छ।
या
जनताले विश्वास गरेर अहिले पैसा बाँडिरहेको छ, दिइरहेको छ कि लिनाउ लिनाउ भनेर। जस्तै हिजै सुनिल कुमार साकीज्यू जापानमा बस्नुहुन्छ, उहाँले फोन गरेर दार्चुलामा हर्कजीले चाहिँ तपाईँहरूको टिमले यस्तो राम्रो काम गर्नुभएको रहेछ, म 1 लाख रुपियाँ दिन्छु बोलाउनु भएको छ कि।
हो, वाउ, क्ल्याप फर हिम है।
यहाँ त्यही that's what you know that this is bravo के।
ल, okay.
So this is the spirit होइन। हामीले जस्तै इनिसा विकको बहिनीको अहिले बलात्कारपछि हत्या भयो होइन, उहाँ महिला फेरि पनि विक दलित भएकोले उहाँमाथि धेरै दलित ससाना नानीहरू हुन्छ नि, उहाँलाई बलात्कारपछि हत्या गरिन्छ कि, किनभने उहाँहरूको आवाज संसदमा बोलिदिने कोही छैन।
हो। तर मैले तपाईँलाई त्यो आन्दोलनमा त देखिनँ फेरि, यद्यपि यो हाम्रो प्रसङ्ग होइन है।
हजुर हजुर, म त्यो आन्दोलनमा चाहिँ म काठमाडौँमा थिइनँ होइन।
ओके
र हामी चाहिँ अब यो आन्दोलनलाई फेरि पनि सुर्खेतमा भाइहरू गएका छन्, हामीले फेरि पनि यसलाई सेलाउन दिनु छैनौँ र न्याय दिएरै छाड्छौँ। किनभने निर्मला पन्त बहिनीकोमा पनि हामी गएको थियो, प्रत्येक महिलाहरूको जुन बलात्कारको इस्यु छ नि, यसमा चाहिँ को करेक्ट हुनु जरुरी छ भने सबभन्दा छोराका आमाहरूले चाहिँ शिक्षा दिन, महिलै फेरि पनि करेक्ट भएर चाहिँ छोराहरूलाई सिकाउनु जरुरी छ
ओके, हो, एकचोटि फेरि यसलाई रिपिट गर्नुहोस् त, यो केस जसरी घटना भइरहेको छ बलात्कारका, प्राय बलात्कार गरिएपछि हत्या नै गरिएका घटनाहरू छन्, यसमा को चाहिँ सचेत हुनुपर्छ?
होइन। हजुर हजुर, हत्या गर्ने, हजुर हजुर।
तपाईँको यो अलिकति मलाई अलिकति युनिक लाग्यो, that's why.
मलाई चाहिँ कस्तो भने जस्तै छोराहरू यङ एजमा बरालिन्छ, that's very true, तर यसको सोल रेस्पोन्सिबिलिटी भन्दा हुन त पुरुषमा पनि छ, तर आमाहरूमा अझ बढी छ। किनभने आमा भनेको एउटा शब्द नै काफी छ कि त्यो आमाले अब त्यो छोराहरूलाई चाहिँ टाइटली संस्कार सिकाउनुपर्छ।
Yeah.
प्रत्येक घर घरमा दिदी बहिनीले के हो दिदी बहिनीको भ्याल्यु भनेर सिकाउनु पर्छ है। यस्तो यो रेस्पोन्सिबिलिटी चाहिँ महिलाले मात्र वहन गर्न सक्छ कि, त्यही भएकोले कृपया सबै आमा र दिदी बहिनीहरूलाई यो योगदान गरिदिनु भने चाहिँ हार्दिक नमन गरेँ। फेरि यस्तै साना साना घटनाहरू नघटोस्,
घटनाहरू नघटुन्, जुन कुराले चाहिँ समाजलाई रुवाउँछ होइन। परिवार त रोयो रोयो, जस्तै त्यो परिवारको मातापिताहरू दाजुभाइहरू त रुने नै भए, तर सँगसँगै समाज पनि रोयो, देश पनि रोयो होइन।
एकदम पीडा दिन्छ। हजुर,
अन्तर्राष्ट्रिय समुदायले चाहिँ नेपाल चाहिँ अहिले पनि बलात्कार गरेर मान्छे मार्ने देश हो भनेर चाहिँ कति नराम्रो सन्देश गइरहेछ होइन।
एकदम दुःखको कुरा हो। सो यसको लागि चाहिँ संसदमा जो जो दलित समुदायबाट जानुभएको छ, तपाईँले जोरदारसँग उठाउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ, हामी पनि उठाइरहेका छौँ र उठाउने पनि छौँ, गर्छौँ के। किनभने आज यदि हामीले दलित भएकोले चाहिँ इनिसा बहिनीको केसलाई थामथुम गरिन्छ भने फेरि यस्तो हाम्रो थर दलित भएकाहरूको चाहिँ कहिले पनि नहोस् होइन, कहिले पनि नहोस्। So we really have to be careful.
okay, Yeah okay, हामीले दार्चुलाको कुरा गरिहाल्यौँ कि तपाईँ दार्चुला जानुहुन्छ?
हजुर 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 हजुर, म जान्छु। अहिले टिम गइसकेको छ, अहिले हाम्रो सबै पुरुष दाजुभाइहरू जानुभएको छ, किनभने 3 दिनको लामो यात्रा रहेछ।
हो,
उहाँले फिजिबिलिटी स्टडी गरेर आउनुहुन्छ, अनि त्यसपछि श्रमदान गर्न चाहिँ हामी पनि जान्छौँ। भले एउटा सानो ढुङ्गा नै किन नहोस्, हामी बोक्न सक्छौँ नि, त्यसैले हामी जाँदैछौँ।
त्यहाँ पुग्नुहुनेछ।
हजुर, पुग्छु।
कस्तो होला त तपाईँले कल्पना गरिरहनु भएको छ त्यो जुन अहिले मानिसहरू झुन्डिएर तुइनमा पार गरिरहेका छन् त्यो नदी होइन, खोला what ever, त्यहाँ चाहिँ झोलुङ्गे पुल, त्यो पनि हर्क साम्पाङको नेतृत्वमा विद्या श्रेष्ठहरूको उपस्थितिमा सहभागितामा बन्दै गर्दा त्यो दृश्य एकचोटि तपाईँले हाइपोथेटिकलै होस् भरे, तर तपाईँले एकचोटि परिकल्पना गरेर यसो बताउनुहोस् त कस्तो होला?
हजुर हजुर, मैले त हजुर मैले परिकल्पना गरिसकेको छु होइन, किनभने मैले ल अफ अट्र्याक्सनमा पनि बिलिभ गर्छु र मैले त्यो अलरेडी भिजुअलाइज गरिसकेको छु, जहाँ मैले सुरुमा नै देखेँ त्यो सानो नानी पुलबाट हिँडेर पुल पार गरेर स्कुल गइरहेको दृश्य मेरो फर्स्टमा आयो। र सेकेन्डली फेरि पनि साना साना बालबालिकाहरू होइन, फेरि पनि ब्यागको झोला बोकी दौडी दौडी स्कुल गइरहेको देखेको छु। मैले किन पढाइलाई जोड दिएको भने त्यहाँ चाहिँ विकट ठाउँ छ, पढाइ नभएको कारणले नै यस्तो हेपिएका छन् होइन, हेला गरिरहेका छन्।
यस, हो।
So we should need to eliminate all sort of discrimination. र त्यसपछि कतिपय सुत्केरी दिदीबहिनीहरू होइन झुन्डिएर ट्रेनमा आएको देखिरहेको छु र मैले हजुर डेफिनेटली हजुर मैले त्यो भिजुअलाइजहरू गरिरहेको छु।
झुन्डिएर तुइनमा आउनु पर्दैन होला कम्तीमा पनि, कम्तीमा पनि।
र त्यो पुलबाट चाहिँ फेरि मैले कस्तो भने अलिक ठुलो हुँदै गरेको नानीहरू र बाबुहरू सेतो एप्रोन लाएर डक्टरको लगाएको डगरी डगरी गएको चाहिँ देखिरहेको छु कि। So literally this is the vision I have होइन।
yes.
अनि अर्को चाहिँ ब्याङ्कर्सहरू हुन्छ नि, मजाले ब्रिफकेस लिएर व्यापार बिजनेस गर्न चाहिँ हिँडिरहेका र सामानहरू होइन, अझ त्यो फुल ठुलो गरेर फराकिलो गाडी गुडेर होइन, र त्यहाँबाट चाहिँ सामान उत्पादन भएको चाहिँ देशभरि चाहिँ गइरहेको मैले यो कल्पना गरेको छु, किनभने इकोनोमिकली पनि स्ट्रेन्थन गर्नुपर्ने छ।
नाइस। यतिखेर देश चाहिँ अलिक फरक मुभमेन्टमा छ क्या, पुराना भनिएका शक्तिहरू सबै पाखा लगाइएका छन्, पूर्व प्रधानमन्त्री भन्नेहरू चाहिँ चुनावमा हारेका छन् होइन, अनि नयाँ भनिएको त्यही पनि नयाँ पनि केही केही पुरानै पार्टीबाट उछिटिएर आएका मान्छेहरूलाई चाहिँ भारी बहुमत दिइएको अवस्था छ।
हजुर हजुर, ट्रु, हजुर हजुर
कस्तो होला त अब? तपाईँहरू कोर काठमाडौँको मान्छे होइन, तपाईँहरूले धेरै खालको राजनीतिहरू देख्नु भएको छ, अब कस्तो होला अलिकति बताइदिनुहोस् त तपाईँको चक्षुले देखेको दृश्य।
हजुर हजुर। मैले देखेको चाहिँ 1 2 3 कुरामा फर्स्ट कुरा चाहिँ म पोजिटिभबाट स्टार्ट गर्न चाहन्छु। सकारात्मक के हुनसक्छ भने साँच्चीकै अब 2/3 1-2 सिट पुगेको छैन, त्यो सिट मिलाएर चाहिँ हाम्रो अहिले पपुलिस्ट प्रधानमन्त्री लगायत सबै मिलेर चाहिँ साँच्चीकै नै अब 100 दिनलाई हनीमुन पिरियड हुन्छ, हनीमुन पिरियडमा राम्रो गर्नुहुनेछ भनेर चाहिँ म विश्वास गर्दछु। त्यो भनेको नम्बर 1 भ्रष्टाचार शून्य है, नम्बर 2 अहिले गौरी प्रसाद कार्कीको होइन, कार्की आयोग ल भनौँ है, कार्की आयोगको प्रतिवेदन चाहिँ सबैले सुन्न पाउने बुझ्न पाउने यो हुनु पर्यो र हाम्रा जेनजी भाइ बहिनीहरूलाई चाहिँ न्याय हुनु पर्यो।
कार्की आयोग भनौँ सिधै।
न्याय दिन्छु भनेर हाम्रो शहीद जेनजी रसिक खतिवडाका आमा पनि यसपालि समानुपातिकमा पर्नु भएको छ। मलाई उहाँप्रति विश्वास छ, उहाँले जेनजी छोराहरूको एजेन्डालाई चाहिँ स्थापित गर्नुहुनेछ, हुन पनि सक्छ।
ओके।
र अर्को चाहिँ अब सबभन्दा चाहिँ देशलाई चाहिँ स्वाभिमान र सार्वभौम सम्पन्न स्वतन्त्र देश बनाउने नबनाउने भनेको अहिलेको सरकारको हातमा हुनेछ नम्बर 1। हामी त प्रतिपक्षमा हुन्छौँ, सुन्नुहोस् है, खतरा के छ, एसएसपी पास गर्नेवाला छ हो।
देशको हजुर।
धेरै पुराना पुराना नेताहरू किन गएको भन्दाखेरि अमेरिकन युएस आर्मी आयो भने चारपाटे मुलेर यस्तो यस्तो आल्टो फाल्टो कुरा गरेकोले यो खतरा अहिले पनि बढेको छ के।
हो हो,
त्यसैले जस्ताको तस्तै छ, अझ झन् खतरा बढेको छ।
जस्ताको तस्तै छ। हो
किनभने अहिले जति पनि तपाईँले जिताएर पठाउनु भएको छ नि सबै कतै न कतै विदेशीबाट चाहिँ परिचालित भनेर तपाईँले बारम्बार सुनिरहनु भएको छ होला होइन।
हो हो।
त्यसैले चाहिँ देशको सार्वभौमतामा खतरा हुन पनि सक्ने अवस्था छ। Let's hope त्यस्तो नहोस्। त्यस्तो भएन भने साँच्चीकै ब्युरोक्रेसी राम्रो भयो भने देश बनाउने पनि सम्भावना हुनसक्छ है।
युथले नै गर्न सक्ने सम्भावना, किनकि हामी बनाउँछौँ, पुरानाहरूले भएन, पुरानाहरूले सकेनन्, पुरानाहरू चाहिँ हाम्रो हैसियतभन्दा तलका भए, 8 क्लास पास गरेका चाहिँ प्रधानमन्त्री भए भनेर त यिनै नयाँहरूले
हजुर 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 हजुर। अहिले त विज्ञ विज्ञ जानुभएको छ है, तर
चिच्याइ चिच्याइ भने होइन त।
अब विज्ञ जानुभएको छ, तर तपाईँहरूले पनि हेर्नु होला है, धेरै सामाजिक सञ्जालमा छ्याप्ती छ अहिले। पहिला बोलेका र अहिले बोलेका शब्द नै फरक छन्, भाष्य नै फरक छन् होइन। यो कसरी भयो होइन?
I don't know, अब यो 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 भाष्य किन चेन्ज गर्छ मान्छेले?
यो अब तपाईँले सोच्नुहोस् होइन, जसले चुनाव हुन अलि अगाडि र अलि पछाडि यो चाहिँ जात्राको माहौल छ अहिले।
Okay okay.
चुनाव हुनुभन्दा अगाडि र पछाडि आफ्नो दुई जिब्रे होइन, हात्तीको दुईटा दाँत देखाउँछ भने के हामीले त्यस्ताहरूलाई संसदमा पठाइरहँदाखेरि विश्वासयोग्य हुन्छ त? जसले छेपाले जस्तो रङ बदलिन्छ भने यो एउटा चाहिँ खतराको घन्टी पनि हुनसक्छ है।
ओके। केही केहीले, मैले फेरि तपाईँलाई तपाईँको पार्टीमा फर्काएँ है, केही केहीले अब पद नपाएको व्यवस्था गरिएको बाहनामा श्रम संस्कृति पार्टी चाहिँ छोड्न लागेको, छोड्दैछौँ भन्ने खालका कुरा पनि कतै न कतै सुनिन्छ, भनिरहेका छन् जस्तो सुनिन्छ।
र हजुर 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 हजुर।
तपाईँको योजना के छ? तपाईँ पार्टी छोड्दै हुनुहुन्छ?
होइन, म त अझ पार्टी विस्तार गर्दैछु। विस्तार भन्दा पनि म चाहिँ अझ झन् श्रमदाताहरू जोड्न गइरहेकी छु उपत्यकामा होइन। उपत्यकामा चाहिँ हाम्रो श्रम संस्कृति पार्टी अलि कम भएको हो कि जस्तो चाहिँ महसुस भएको छ सबैलाई। त्यो किन पनि हो भने काठमाडौँमा चाहिँ प्रायः जसो अब हामी चाडपर्वमा व्यस्त हुन्छौँ र हाम्रो समुदाय त्यति पोलिटिकली एक्टिभ पनि छैन होइन। तर जब एक्टिभ हुन्छ, हजुर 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 हजुर
होइन, यो त तपाईँको सुनको कचौरा भन्छ नि त काठमाडौँका। यो खास यो जुन क्षेत्रमा अहिले हामीले भिडियो रेकर्ड गर्दैछौँ यो ठाउँलाई त नेपालकै सुनको कचौरा भनिन्छ के अरे।
हजुर। अब सुनको,
तपाईँहरूलाई सुनको कचौरामा खानेहरू सुत्नेहरू भनिन्छ क्या तपाईँहरूलाई?
हजुर, अब त्यो सुनको कचौरामा चाहिँ हर्क साम्पाङ जस्तो होइन, उहाँ त हिरा हो होइन। सो हिरा आएपछि अझ बढी सुनको कचौरा चम्किनेवाला छ। त्यसको मतलब के हो भने हामीले चाहिँ साङ्गठनिक हिसाबले चाहिँ श्रम संस्कृति पार्टीमा जोडिने थुप्रै हाम्रो समुदायका मान्छेहरू र उपत्यकाका मान्छेहरू पनि आइसकेका छन्। उहाँले आफैले इन्ट्रेस्ट गरेर मसँग अहिले लिटरली कतिपय टेक्स्टहरू छ होइन, मेसेज गरेको छ, विद्याजी खै त कहिले हुन्छ त, कसरी गर्ने त भनिरहेछ। सो हामीले चाहिँ अहिले श्रम संस्कृति पार्टीलाई चाहिँ उपत्यकामा एउटा राम्रो स्टाब्लिस पार्टीको रूपमा बनाउँदैछौँ। र त्यो भन्दाखेरि मैले के भन्न चाहन्छु भने श्रमदाताहरूको हाम्रो एउटा टिम बनाउन गइरहेको छौँ। सो यसले चाहिँ उपत्यकालाई चाहिँ एउटा पोजिटिभ भाइब दिएको छ र उपत्यका पुराना पार्टीभन्दा पनि पृथक पार्टी, उपत्यकाको मान्छे कस्तो भनेर भन्दाखेरि एकदम निस्वार्थ छन् कि we are the givers, हामी सधैँ दिनेमा मात्र पक्षमा छौँ।
या या तर तपाईँ अमेरिका छोडेर आउनुभएको व्यक्तित्व होइन, तपाईँ यहाँ पिएचडी स्कलर होइन, तपाईँ फेरि पनि अमेरिका फर्क्यौँ फर्क्यौँ लागेको छैन?
त्यसैले हजुर हजुर होइन, लागेको छैन। किन पनि लागेको छैन भने अमेरिकाको चाहिँ अहिले जुन मेन मान्छे त्यसले मानव अधिकारहरू हनन गरिरहेका छन् होइन। त्यसैले त्यस्तो देश जसको टाउकोले मानव अधिकार हनन गर्छ होइन, र अरू गरिब देशका सार्वभौममा हस्तक्षेप गर्छ भने त्यो सत्तालाई नै मान्दैन र मानव अधिकारलाई नै मान्दैन र सधैँ शक्तिको आडमा नै आफूभन्दा सानालाई चाहिँ हेपा प्रवृत्ति गर्छ भने सो मलाई चाहिँ खासै त्यस्तो देशमा जान चाहिँ मलाई चाहिँ इच्छा छैन।
सार्वभौम सत्तालाई नै। अब राजनीति नै गर्ने हो,
अब राजनीति भन्दा पनि राजनीति गर्ने भनेर भनेको होइन, राजनीति भनेको श्रमदान हो, हामी त सेवा गर्न आएको होइन।
श्रमदान गर्ने। अब श्रमदान गर्ने, श्रमदान गर्नलाई त अब यसो दाल रोटी पनि खानुपर्छ होला होइन, जीविकोपार्जन पनि गर्नु पर्यो।
हजुर हजुर
फेरि यो तपाईँहरू अब काठमाडौँको एक रैथानेहरू पैसाको त कमी छैन होला, तर सबै रैथानेसँग चाहिँ पर्याप्त छ भन्ने पनि होइन होला होइन।
हजुर हजुर हो, ट्रु ट्रु।
जीविकोपार्जन गर्नलाई के गर्नुहुनेछ अब?
ओके, जीबी अब भनेको चाहिँ एउटा टाइप अफ रिटायर लाइफ चाहिँ सोचिसकेको छु।
धेरै महिलाहरूलाई गाह्रो छ क्या विद्याजी, जस्तै श्रीमानसँग पर्मिसन लिनुपर्ने, श्रीमानको अधीनमा बस्नुपर्ने होइन।
हजुर हजुर
फेरि पनि त्यो त समाजले बनाएको भन्दा पनि एउटा घर चल्नलाई श्रीमान श्रीमतीभित्र अन्डरस्ट्यान्डिङ त हुनै पर्यो, मिल्नै पर्यो, यो कुराहरू एकअर्कालाई बुझ्नै पर्यो।
हजुर, ट्रु ट्रु। हजुर
हजुरको श्रीमानले चाहिँ तपाईँ हेटौँडामा पैसा खर्च गर्न जानुभयो क्या, त्यो कमाउन होइन, पैसा खर्च गर्न जानुभयो, भोट माग्न जानुभयो, समय उता दिनुभयो।
हजुर
तपाईँको एकचोटि बिचमा अन्तर्वार्ता गरेको थियो, तपाईँको स्किनमा पनि खत्रै प्रब्लम आएको थियो, मैले देखाएको थिएँ होइन।
हजुर हजुर।
के छ भन्नुहोस् त अलिकति हामीलाई तपाईँको श्रीमानको होइन, तपाईँको श्रीमानको धारणा, तपाईँको श्रीमानले तपाईँप्रति गरेको व्यवहार के भन्नुहुन्छ हजुरको श्रीमानले यो तपाईँको यो राजनीतिक करियरलाई लिएर?
मेरो श्रीमानले चाहिँ कहिलेकाहीँ कस्तो भन्छ भने दैवले नदेखेको दुःख खान गयो भन्नुहुन्छ होइन।
ल हामी सलाम पनि गर्छौँ है हजुरको श्रीमानलाई।
अनि चुनावको बिचमा उहाँ पनि आउनुभयो होइन, अनि उहाँले यसो देख्नुभयो मकवानपुरमा त हाम्रो तामाङ भाइहरू, युवराज भाइहरू, किशोर भाइहरू, मन्दिर बहिनीहरू होइन यति धेरै छन् कि, अनि उहाँ छक्क पर्नुभयो, ल तिमी जहाँ गए पनि आफ्नो मान्छे बनाउने आफन्त बनाउनु रहेछ अनि ढुक्क भएर फर्किनु भयो। So what I'm trying to say is that हुन्छ नि, नेपाल हामी सबै घर हो कि होइन, काठमाडौँलाई मात्र नेपाल नबनाइदिनु होला, त्यहाँबाट पनि अरू अरू ठाउँहरू छ, उहाँ त्यहाँ पनि हेर्नु होला। र मेरो हस्बेन्ड चाहिँ धेरै हेल्पफुल हुनुहुन्छ होइन, अलि धेरै सोझो चाहिँ धेरै सोझो हुनुहुन्छ है।
Maybe that's why you are rising political leader रूपमा तपाईँ हुनुहुन्छ यतिखेर होइन त?
या
किनभने यदि तपाईँको फ्यामिली सपोर्ट चाहिँ ब्याकबोन हो तपाईँको है, त्यो तपाईँको ब्याकबोन नै भाँच्यो भने त
हजुर हजुर, ट्रु ट्रु। हजुर, अरूभन्दा पनि सबभन्दा श्रीमानको सपोर्ट चाहिँ जरुरी रहेछ महिलाहरूलाई अगाडि बढ्नको लागि होइन। र त्यसमा पनि हामी महिलाले आफैले पनि कोसिस गऱ्यो भने पनि, हजुर प्रयास गऱ्यो भने पनि I think हस्बेन्डहरूले पनि त्यस्तो नाइनास्ती चाहिँ गर्नुहुन्न र मलाई गरेको पनि छैन र फाइनेन्सियली पनि चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्छ।
आफू पनि प्रयास त गर्नै पर्यो, प्रयास त गर्नै। ए
अब पैसाको कुरामा अब त्यही हो, यस्तै यस्तै हो।
ओके ओके हजुर
उहाँले चाहिँ एउटा भन्नुहुन्छ कि अरू महिलाहरू चाहिँ गहना बनाउँछन्, सुन जोड्छन् होइन, कति महिलाहरू हेर पैसा जोगाएर सुन बनाउँछ होइन, घर बनाउनु गर्छ भन्छ कि, अनि म भन्छु के भएर मैले त देश बनाउनु गरिरहेको छु नि भन्छु।
ओके ओके। पर्सनल्ली हर्क साम्पाङको पछिल्लो चरणको निर्णयहरू, उहाँले गर्ने निर्णय क्षमता अनि उहाँले जसरी उहाँले भूगोल, समाज र परिस्थितिलाई चाहिँ ट्याकल गर्ने एउटा उहाँको शैली छ, यो शैलीलाई तपाईँले कसरी हेरिरहनु भएको छ
हजुर हजुर, पृथक होइन, एकदम पृथक, विशिष्ट, किनभने उहाँ चाहिँ अरू हल्ला नोइजबाट चाहिँ इम्प्याक्ट छैन, इन्फ्लुएन्स छैन कि होइन।
है?
He doesn't care what others say, he only cares भित्रको कुरा सुन्नुहुन्छ क्या, मान्छेको कुरा सुन्नुहुन्छ, भुइँ मान्छेको कुरा सुन्नुहुन्छ, त्यो विचार राख्नुहुन्छ। So literally he is very much distinct and A class than any other leaders that we can find in Nepal.
Right now.
Very rare, yes. He is gem and beautiful things come in a small packages होइन। उहाँको सिम्प्लिसिटी हेर्नुहोस्, the best होइन। महात्मा गान्धी वान्स सेड कि सबैलाई थाहा छ होला त्यो कोटेसन होइन, simple living and higher thinking. So that literally means Harka Sampang.
यतिखेर तपाईँले त्यो देख्नुहुन्छ।
एकदम
हर्क साम्पाङले समानुपातिकमा रोइलो गरिराख्नेहरूलाई चाहिँ तिमी रुँदै गर, तर म चाहिँ देशको लागि गर्छु है भनेर ठ्याक्कै हेर्ने हो भने सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मलाई चारवटा सिटमा अटाउनु भयो र त्यही चारवटा सिटमा चाहिँ नेपालका सबै क्लस्टरलाई पनि अटाइदिनु भयो क्या होइन।
हजुर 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 हजुर, ट्रु ट्रु, हजुर डेफिनेटली ट्रु, हजुर
मधेसलाई पनि, मधेसका दलितहरूलाई पनि, सुदूरपश्चिमलाई पनि, सुदूरपश्चिमका दलितहरूलाई पनि, आदिवासी जो एकदमै ठुलो मुभमेन्ट छ त्यो मुभमेन्टलाई पनि होइन खसार्य।
ट्रु, सबैलाई एकदम जस्टिस गर्नुभएको छ होइन।
र सुदूर पूर्वलाई पनि। यो त हेर्दै गर्दाखेरि त
र तपाईँहरूले समानुपातिक हेर्नुभयो भने होइन, कोही हाई प्रोफाइल छैन होइन, कोही कलाकारहरू कोही हाई प्रोफाइल छैन, सबै एकदम भुइँ मान्छे,
जसले चाहिँ त्यो भुइँलाई चिनेको छ, माटोलाई चिनेको छ, त्यो जुन तपाईँले त्यो जुन फ्रेम देख्नुहुन्छ नि, सिङ्गो नेपाल तपाईँले देख्नुहुन्छ त्यहाँनिर होइन।
द्याट्स माटोलाई चिनेको छ कि हाम्रो मध्ये। यस,
यो त मजाक होइन नि त, कति
सो that's why कि एउटा तपाईँ इमेजिन गर्नुहोस् न, 4 सिटमा सिङ्गो नेपाललाई समेटेको छ कि पूर्व पश्चिम उत्तर दक्षिण। So this is what we call समानुपातिक समावेशी कि इन्क्लुसन हो क्या होइन। अरू पार्टीबाट धेरै एक्सक्लुसन छ, कर्णालीको खोइ त छैन होइन, भनेपछि सबै।
कर्णालीको दलितलाई त कसैले चिनेकै छैन।
हजुर, त्यसैले मैले भनिरहेको छु, श्रम संस्कृति पार्टी भनेको साँच्ची नै भुइँ मान्छेको इसेन्स, त्यो माटोको गन्ध हुन्छ नि, स्मेल होइन, not perfume कि अरूले त पर्फ्युमको चाहिँ स्मेल आउने मान्छे राखेको छ, तर श्रम संस्कृति पार्टीले माटोलाई चिनेर माटोको स्मेल आउने खालको मान्छे राखेको छ। So truly hats off to Harka Sampang. Yeah, he is distinct क्या।
अब now he is in parliamentarian, right?
Yes, true true.
उहाँ चाहिँ अब संविधान के अरे, माफ गर्नुहोस्, उहाँ चाहिँ यतिखेर अब प्रतिनिधि सभाको एउटा पाँचौँ ठुलो दलको मुख्य नेता,
हजुर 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 हजुर,
प्रतिपक्ष सायद उहाँले नै त्यो प्रतिपक्षको बेन्चलाई सम्हाल्नुहुन्छ होला। कस्तो लाग्छ अब उहाँको प्रस्तुति कस्तो हुन्छ होला जस्तो लाग्छ?
डेफिनेटली, त्यो त नो डाउट।
किनकि मैले धेरैजनासँग अन्तर्वार्ता रेकर्ड गर्दै गर्दाखेरि चाहिँ हामी वेटिङमा छौँ हर्क साम्पाङको प्रस्तुति हेर्नलाई, उहाँले आफूलाई कसरी चाहिँ त्यहाँनिर प्रस्तुत गर्नुहुनेछ भन्ने हिसाबले।
अझ हजुर, अब चाहिँ यस्तो हो, शालीन, अब चाहिँ शालीन तर खरो होइन, उहाँले लेसन सिकिसक्नु भएको छ होइन।
हजुर
अब एकदम शालीन भाषामा तर एकदम खरो डरो क्या, एउटा हुन्छ नि हामी हिन्दीमा भन्छौँ कि होइन,
हजुर, नेवारीमै भन्नुभयो भने हुन्छ, इफ तपाईँ सक्नुहुन्छ नेवारीमै त कुनै उक्तिहरू भन्नुभयो भने अझ दामी हुन्छ।
सो सुनारका एक लोहारका मान्नुहुन्छ क्या। So that yes, that's true होइन।
That is called Harka Sampang.
उहाँले कुनै पनि गलत गर्नुहुन्न र गलत भयो भने उहाँले मैले अस्ति नै भन्दै कान पक्रिनुहुन्छ कि प्रधानमन्त्री जो हुन्छ नि, तपाईँको हेडलाइन आउँछ कि PM of Nepal ran away भनेर चाहिँ त्यस्तो नआओस् क्या। सो त्यो स्क्रोलिङमा चाहिँ हेडलाइन चाहिँ नआओस् मात्र भन्न चाहन्छु होइन।
हजुर।
त्यसैले चाहिँ अब चाहिँ होसियार र खबरदारी हुनु, जो पनि सरकारमा जानुहुन्छ तपाईँले गलत गर्नुभयो भने सो हर्क साम्पाङ is there.
तपाईँ हार्नुभएको उम्मेदवार, तर तपाईँ त अहिले पनि ह्याप्पी देखिरहनु भएको छ।
हजुर, म त हारेको छैन, 1024 मत ल्याएको भने जितेको हो नि त, कसरी हारेको?
नाइस नाइस, तपाईँ ह्याप्पी हुनुहुन्छ क्या यतिखेर होइन?
हजुर, I'm very happy. या
तर तपाईँ सँगसँगै उभिने धेरै जति 110जना होइन तपाईँको प्रत्यक्षतर्फको, ती सबै मध्ये केही के त हार्ने जित्ने मध्ये हार्नेहरू त धेरै निराश छन्, पार्टी छोड्छौँ, पार्टीले वास्ता गरेन पनि भनिरहेका छन्।
हजुर हजुर हजुर, होइन त्यस्तो होइन, एउटा यस्तो तपाईँलाई चाहिँ हामीले भन्छ आक्स, ओके, सो तपाईँले चाहिँ के सोच्नुपर्छ भने तपाईँले के दिनुभएको छ र पार्टीलाई होइन, तपाईँले दिने मात्र काम गर्नुहोस् क्या, लिने काम बन्द गरिदिनुहोस्।
उनीहरूलाई तपाईँको सन्देश के छ? यो अन्तिम प्रश्न हुनेछ।
जुन बेला तपाईँले दिने काम सुरु गर्नुहुन्छ नि, तपाईँ साँच्चीकै नेता हुन्छ श्रम संस्कृति पार्टीको, किनभने यो दाताहरूको पार्टी हो क्या, दाताहरूको टिम हो, हामी टिमवर्क भन्छौँ राइट। त्यसैले दान दिन सिक्नुहोस् न।
देशलाई दिनुहोस्, everything is possible.
Yes, you will be more than happy. Yeah,
तपाईँले जे जे अपेक्षा गर्नुभएको छ त्यो तपाईँले प्राप्त गर्नुहुनेछ।
सबै हुन्छ या। त्यसैले पार्टी छोड्ने होइन कि पार्टीलाई दिनुहोस् न होइन, बनाऊ अनि हामी।
पार्टी बनाऊ, निर्माण गरौँ, हर्क साम्पाङ जस्तो निष्कोट, निष्पाप, निष्कलङ्क मान्छेलाई सपोर्ट गरौँ, थोरै पुस गरौँ, थोरै चाहिँ
यस, ट्रु, भेरी ट्रु। अरूभन्दा पनि थोरै होइन, धेरै गरौँ, धेरै गरौँ होइन। दाता हो नि, श्रमदाता हो, तपाईँ दान दिनुहोस् होइन, अनि हेर्नुहोस् त पार्टी कहाँ पुग्छ, अनि हेर्नुहोस् देश कहाँ पुग्छ।
समाज कहाँ पुग्छ।
Yes, let's together build better Nepal. That's what.
Okay, thank you for your precious time.
Yeah, thank you so much.
नमस्कार।
नमस्कार, शुभ।